दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
अवसर र चुनौतीका बीच बराहक्षेत्र नगरपालिका। कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, उद्योग र पूर्वाधार समतामूलक सुन्दर समृद्ध बराह क्षेत्रको आधार भन्ने मूल नाराका साथ विकासको बाटोमा अग्रसर बराहक्षेत्र नगरपालिका प्रदेश नम्बर 1 को कोशी अञ्चल सुनसरी जिल्लामा अवस्थित छ। यो नगरपालिका सुनसरीको सदरमुकाम इनरुवादेखि लगभग 26 किलोमिटर भित्र उत्तरमा धनकुटा, पश्चिममा उदयपुर, पूर्वमा धरान उपमहानगरपालिका र दक्षिणमा रामधुनी नगरपालिका, भोक्राहा गाउँपालिका, कोशी गाउँपालिकाको सिमानामा अवस्थित छ। यो नगरपालिका जानको लागि अत्यन्तै सुगम र सजिलो छ। पूर्व पश्चिम राजमार्गको झुम्काबाट सुनसरी मोरङ सिँचाइ आयोजनाको मूल नहर हुँदै करिब 12 किलोमिटर पार गरेपछि नगरपालिका भवन रहेको चक्रघट्टी बजार पुग्न सकिन्छ। साबिकको 5 गाविसहरू भरौल, बराहक्षेत्र, महेन्द्रनगर, प्रकाशपुर र मधुमन मिलाएर यो नगरपालिका घोषणा गरिएको हो। 222.9 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस नगरपालिका सुनसरी जिल्लाको सबैभन्दा ठूलो नगरपालिका पनि हो। यो नगरपालिका आर्थिक, सामाजिक, सांस्कृतिक र शैक्षिक क्षेत्रको हिसाबले विकसित नगरपालिकाको रूपमा चिनिन्छ। 2068 सालको जनगणना अनुसार यस नगरपालिकाको कुल जनसङ्ख्या 77,408 रहेको छ। 11वटा ओडामा विभाजित यो बराहक्षेत्र नगरपालिका ऐतिहासिक र धार्मिक दृष्टिकोणले अति नै महत्त्वपूर्ण स्थान ओगटेको एक पर्यटकीय नगर पनि हो। कैयौं धार्मिक तीर्थस्थलहरूले भरिएको यो नगरपालिकामा बराहक्षेत्र मन्दिर, प्राचीन हरिद्वार, 12 वर्षमा एकपल्ट कुम्भ मेला लाग्ने चतराधाम, रामधुनी मन्दिर, कोशीटप्पु वन्यजन्तु आरक्ष र देशकै ठूलो नदी कोशी नदी रहेको छ। नेपालको सबैभन्दा ठूलो चारकोसे झाडी, 7वटा नदी मिलेर बग्ने सप्तकोशीले पनि यस नगरपालिकालाई छोएको छ। सुनसरी जिल्लाको 4 नगरपालिका मध्येको धेरै सम्भावना भएको नगरको रूपमा बराहक्षेत्र नगरपालिकालाई लिइन्छ। तर प्रचार प्रसारको कमीले यी पर्यटकीय क्षेत्र अहिले ओझेलमा परेको हुनाले राज्यले यसतर्फ विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।
चतरा धामलाई विशेष गरेर पूर्वाञ्चल 1 नम्बर क्षेत्रको मात्रै होइन, नेपाल अधिराज्यको धर्मको हम्स बनाउनु, धार्मिक क्षेत्रको हम्स बनाउनु पर्छ भनेर छिन्ताङ देवीदेखि लिएर तपाईँको पिण्डेश्वरी, दन्तकाली, बुढा सुब्बा, रामधुनी, त्यसै गरी हाम्रो चाहिँ वन्यजन्तु आरक्षण क्षेत्र, तीमाथि महाकाल हाम्रै चाहिँ त्यहाँ तपाईँलाई 12 क्षेत्रमा पनि चतरामा तपाईँको चाहिँ औलिया छ, औलिया मन्दिर छ। त्यहाँ दुईवटा चाहिँ यस्तो आस्था, एउटा मुस्लिमहरूको आस्थाको केन्द्र पनि त्यो र हिन्दूहरूको आस्थाको केन्द्र पनि हो। एकै ठाउँमा मुस्लिमको नि त्यो ध्वजा ओढाइन्छ, हिन्दूहरूको नि पूजा गरिन्छ। त्यस्तो भएको हुँदाखेरि अनि पारिपट्टि महाकाल भन्ने छ, ती मासतिर चाहिँ छिनामस्ता भन्ने छ, अनि 12 क्षेत्र छ। त्यसले गर्दाखेरि यसलाई धार्मिक अंश बनाउनु पर्छ र त्यो भनेको चतरा नै हो।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
वर्तमान अवस्थामा यस नगरपालिकाका विभिन्न ओडाहरूमा के कस्तो प्रकारले विकास निर्माणको कार्य भइरहेको छ त भन्ने सन्दर्भमा स्थानीय जनप्रतिनिधि तथा नगरपालिकाभित्र रहेका स्थानीय बुद्धिजीवीहरूको धारणा यस्तो रहेको छ।
विकासको कुरा गर्दाखेरि पहिलेको हेरिकन अहिले हाम्रो सबैतिर स्थानीय तहहरूमा बढीभन्दा बढी पूर्वाधारका विकासहरू चाहिँ भएको महसुस चाहिँ अहिले धेरै ठाउँबाट आइरहेको छ होइन। हाम्रो यो बराहक्षेत्र नगरपालिकामा पनि यसरी नै पूर्वाधारका विकासहरू चाहिँ बढीभन्दा बढी नै अलिक देखिएको चाहिँ त्यो छ। र अर्को कुरा हाम्रो यहाँ चाहिँ जुन पर्यटक क्षेत्र र धार्मिक पर्यटक र अब कोशी टप्पु वन्यजन्तु आरक्षणमा पनि हामीले त्यसलाई चाहिँ बाह्य पर्यटकहरूलाई चाहिँ भित्र्याउनको लागि हामीले हाम्रा कामहरू चाहिँ थालनी गरिरहेका छौँ योजनाबद्ध तरिकाले।
समृद्ध नेपाल अथवा खुसी नेपाली भन्ने जुन नारा छ त्यसलाई एउटा चाहिँ अब त्यसमध्येको नेपालकै सन्दर्भमा पर्यटनको विकास हुनुपर्छ भने त्यसैलाई बराहक्षेत्र नगरपालिकाले अलिक बढी ध्यान दिएको छ।
सबैलाई समेटेर नै काम गरेको जस्तो मलाई लाग्छ। यहाँको विकास निर्माणको कुराहरूमा पिछडिएको जनजाति, आदिवासी यी सबै कुराहरूलाई समेटेर काम गरेको र स्पेसल्ली विकास निर्माणलाई चाहिँ उहाँले धेरै जोड दिएको देखिन्छ।
ड्रेन भयो, अब तपाईँको बाटो ग्राभलिङ, बाटो फराकिलो, अब त्यस्तै त्यस्तैहरू कामहरू।
गाउँै गाउँले जोडिएको नगरपालिका भएको र बाटोघाटो चाहिँ अत्यन्त अव्यवस्थित भएको हुनाले पहिलो प्रायोरिटी चाहिँ बाटोघाटो, त्यस पछाडि शिक्षा, खेलकुद अनि स्वास्थ्य। मेरो वार्डमा चाहिँ लगभग दलित, जनजाति, आदिवासीहरूको बस्ती बढी भएको हुनाले अत्यन्तै न्यून आय भएका मुसहर परिवार र केही दलित परिवारहरूलाई स्वास्थ्य बिमाको कार्यक्रम चाहिँ मैले गत सालदेखि रेगुलर चलाउने गरेको छ।
यस नगरको मुख्य समस्या सुकुम्बासी, ऐलानी जग्गा, खानेपानी र कोशी कटान रहेको छ। समस्याकै कुरा गर्ने हो भने नगरपालिका क्षेत्रको उत्तरी भाग पुरै चुरे क्षेत्र परेको हुनाले वर्षेनी यहाँ हजारौं हेक्टर खेतीयोग्य जमिनको नाश तथा धेरैको घरबास नोक्सान हुने गरेको पाइन्छ। तर यस नगरपालिकाले निरन्तर रूपमा चुरे क्षेत्रको संरक्षण गर्दै आएको छ। चुरे क्षेत्रको संरक्षणको सन्दर्भमा कस्ता प्रयासहरू भइरहेको छ भन्ने प्रश्नमा बराह नगरपालिकाका नगर प्रमुख नीलम खनाल यसो भन्नुहुन्छ।
बराहक्षेत्र नगरपालिका कोशी पीडित कटान, डुबान र पहिरो यी विविधताले भरिएको ठाउँ हो र चुरे संरक्षण समितिसँग हामीले विविध विषयमा छलफल गऱ्यौँ। विशेष गरेर मेरो 1 नम्बर वार्ड तीमाथि हिन्दूहरूको एउटा पवित्र थलो बराहक्षेत्र पनि पर्छ। त्यो बराहक्षेत्र मन्दिर जीर्ण भएर कुन दिन पहिरोले लडाउँछ भन्ने स्थिति पनि छ र त्यसलाई हामीले तलैबाट कङ्क्रिट वाल उठाएर त्यसको घेराबारा गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यसै गरी हाम्रो बगुवा, त्यसलाई यदि हामीले संरक्षण गर्न सकेनौँ र त्यो जोखिमपूर्ण बस्ती भन्छु म, त्यो बस्तीलाई अन्यत्र नेपाल सरकार अथवा स्थानीय तहले व्यवस्था गर्न सकेन भने त्यहाँ ठुलो दुर्घटना घट्छ, ठुलो पहिरो जान्छ भन्ने पनि हाम्रो आँकडा छ। त्यसो हुँदा हामी आगामी आर्थिक वर्षको बजेटलाई केन्द्रबिन्दु बनाएर चुरेसँग पनि हामी सरसल्लाह गरेर चुरे संरक्षण समितिसँग पनि हामीले बारम्बार पत्राचार गरेका छौँ। त्यहाँ के गर्न सकिन्छ भन्दा हामी त नक्सा बनाइदिन्छौँ, म्याप बनाएर दिन सक्छौँ भनेर यस्तो गैर जिम्मेवार बोल्ने, अनि त्यहाँका खनिजन्य चिजहरू हामीले उठाउनु नपाउने, नगरपालिकाले उठाउनु नपाउने, अनि चुरेले प्रतिबन्ध लगाउने, अनि हामीले त्यहाँको संरक्षण मात्रै गर्नुपर्ने, यो एउटा दुविधा जस्तो कुरो भएको छ। तर पनि हामीले यहाँको लोकल गभर्मेन्ट भएको हैसियतले हामीले त्यसको संरक्षण गर्नको निम्ति हामी एउटा केटिङ गर्ने पक्षमा हामी गइरहेका छौँ।
स्थानीय निकायबाट त्यही जहाँ बढी हामीलाई क्षति पुगेको छ गाउँतिर पस्ने ठाउँमा चाहिँ ढुङ्गाको जालीहरू लगाउने अनि त्यहाँबाट एउटा ट्र्याकबाट खोलो कुदोस् भनेर चाहिँ हामीले च्यानल खन्ने जमर्को गऱ्यौँ। उपभोक्ता समितिहरूलाई पहिलेको जङ्गल त मासिगए, उपभोक्ता समितिहरूलाई यसरी वृक्षारोपण गर्नुपर्छ, गर्दाखेरि हामी बच्न सक्छौँ भन्ने प्रेरणा पनि दिएका छौँ र केही उपभोक्ता समितिहरूले गरेका पनि छन्।
स्थानीय तहलाई दिएदेखि हाम्रो निगरानी हुन्थ्यो है। हामीले त के भन्यो भने पैसा तिमी पेमेन्ट गर, डिजाइन हामीलाई गर्न दियो, अब कमिसनको खेल छ के, संसारै कमिसनको खेल छ। जबसम्म तपाईँ कमिसनको अन्त्य गर्नुहुन्न तबसम्म यो स्थानीय तहमा न अधिकार आउँछ न बजेट आउँछ। मैले अहिलेसम्म चुरेले पठाएको 1 रुपियाँ बजेट पनि पाएको छैन, होइन। त्यो चुरे संरक्षणको नाउँमा बरु हामीले खर्च गरेका छौँ, चुरेले 1 रुपियाँ पैसा पनि हामीलाई हस्तान्तरण पठाएको छैन। र चुरेले यदि हामीलाई पैसा पठाउँथ्यो भने आज जुन गतिमा मेरो ठाउँ तपाईँले देख्नुभयो त्यो गतिमा हुने थिएन।
समुद्री सतहबाट 30 मिटर उचाइमा रहेको यस नगरमा बहु जात जातिका साथै विभिन्न धर्मावलम्बीहरूको बसोबास रहेको छ। यस नगरपालिकामा 2 बहुमुखी क्याम्पस, 4 उच्च मावि रहेका छन्। विभिन्न सरकारी कार्यालय चक्रघट्टी महेन्द्रनगरमा अवस्थित छ। चक्रघट्टी यहाँको पुरानो बजारको रूपमा चिनिन्छ। उपलब्ध गराइएको एक तथ्याङ्क अनुसार यस नगरपालिकामा 71% मानिस कृषिमा, 8% मानिस व्यापारमा र 21% मानिसहरू ज्याला मजदुरीमा निर्भर रहेका छन्।
जनप्रतिनिधि अब अलि साहसले चाहिँ काम गरेर जनतालाई चाहिँ अलिकति खुसी बनाउने काम होइन, बाटाघाटा पुल पौवा सबै इत्यादि त्यो राम्ररी गरेर देखाउनु पर्छ। अलि स्वच्छ हुनु पर्यो। चाहिँ जो आएको विकासको पैसा पनि जनताले पनि कहाँ कति खर्च भयो भन्ने कुरो थाहा पाउनु पर्थ्यो।
हाम्रो सोचाइ चाहिँ के छ भने अलि लामा विकास धरान चकौटे बाटो, यता अब हाइवे बन्दैछ, कान्तिचोक चतरा हुँदै हाइवे बन्दैछ, चकौटेदेखि कालाबजारसम्म जाने पिच बाटो, चतरासम्म पिच जाने बाटो, यी सबै कुरा छ। तर आर्थिक समस्या छ, सबैतिर काम गर्नु परेको छ।
नयाँ आएका छन्, कोसिस गर्दैछन्। जनतामा पनि राजनीतिक चेतना अलिकति वृद्धि भएको छ। हिजोका जस्तो त्यति सजिलो छैन। त्यसले गर्दाखेरि केही आश त गर्नै पर्छ, छन् प्रतिनिधि आश गर्नै पर्छ। गरेन भनेदेखि जनताले त्यसको विरोध गर्न पनि जान सक्नुपर्छ।
सुगम जिल्लामा अवस्थित यस नगरपालिकाको विकासलाई यथाशीघ्र अगाडि बढाउन के कस्तो प्रयास भइरहेको छ र नगरपालिकाको आगामी योजना के छ त भन्ने सन्दर्भमा नगर प्रमुख यसो भन्नुहुन्छ।
पहिले त हामीले नियम कानुन बनायौँ, त्यसपछि हामी पहिलो सुरुवात कहाँबाट गर्ने होइन। अनि हाम्रो हिजोदेखिको मानसिकता पनि के छ भने भौतिक पूर्वाधारमा हामी पहिले हात हाल्नुपर्छ होइन। मानवीय उत्थान र मानवीय चेतना, मानवीय प्रगति, आय आर्जन र उन्नतिको कुरोलाई हामीले एकछिन पछाडि फर्केर हेर्नुपर्छ, भोलिका दिनमा हेर्नुपर्छ भन्नेमा गयौँ। तर मैले त्यसमा यो भौतिक पूर्वाधारमा मात्रै हामीले खर्च्यौँ भने मानवीय विकासमा खर्चिनु भने त्यसको संरक्षण चाहिँ कसले गर्ने भन्ने प्रश्न हामीले तेर्स्यौँ। त्यसमा यसमा 52% बजेट हामीले भौतिक पूर्वाधारमा खर्च गऱ्यौँ भने हामीले 48% चाहिँ मानवीय उत्थानमा होइन, चेतनादेखि लिएर आय आर्जनदेखि लिएर हामीले यस कुरामा चाहिँ हामीले योजना बनाएर लागेन। यो तपाईँलाई म ठोकुवाका साथ भनेर आएको छु, हामी केही वर्षभित्र यी वेस्टेज भएका जङ्गलभित्रका जमिनहरू लिजमा लिएर पहाडका पाखाहरू जहाँ आज मान्छे चाहिँ तलतिर झरिरहेका छन् त्यहाँ जडीबुटीका सम्भावनाहरू हामीले हेरेका छौँ। त्यसै गरी मैले चाहिँ सूर्यकुण्ड भन्ने ठाउँमा हाम्रो ठाउँमा छ, त्यहाँ जडीबुटीका सम्भावनाहरू छन् र जडीबुटीको हम्स बनाउने भनेर म लागेको। हामीले प्रकाशपुरदेखि होइन बिमिरा गाछी हुँदै होइन वडा नम्बर 8, वडा नम्बर 4, वडा नम्बर 5, वडा नम्बर 3, वडा नम्बर 2 हुँदै 1 नम्बर वार्ड जोड्ने हाम्रो एउटा रिङ रोडको अवधारणा त्यो निर्माणाधीनमा छ। पोहोर हामीले 1 करोड चाहिँ 82 लाख रुपियाँ खर्च गरेका छौँ। त्यसलाई माटो पुर्ने काम, ग्राभेल गर्ने काम भयो। अहिले पनि हाम्रो 1 करोड 62 लाख रुपियाँ त्यसमा विनियोजन गरिएको छ। र हामी केही पूर्वाधारहरू कम्तीमा पनि 12 क्षेत्र आउँदा कच्ची बाटो होइन राम्रो बाटोमा म कुदाउने हैसियतमा हामी पुग्छौँ। र हामीले छोडेर गएका दिन, मैले बिदा भएको दिन म 12 क्षेत्रलाई एउटा फाउन्डेसन, अरू त गर्न नसकौँला तर 12 क्षेत्र नगरपालिकाको फाउन्डेसन तयार गरेर 5 वर्षपछि बिदा हुने मेरो लक्ष्य हो।
यस नगरपालिकाभित्र धेरै समस्या र चुनौतीहरू रहेका छन्।
जसमध्ये उपलब्ध सीमित स्रोत साधनबाट नगरवासीका असीमित चाहना र आकांक्षालाई सन्तुलित रूपमा सम्बोधन गर्न नसक्नु एक प्रमुख चुनौती हो भने कोशी बाढी पीडितहरूलाई क्षतिपूर्ति दिलाउन तिनीहरूको बसोबास व्यवस्थित गर्न नसक्नु अर्को ठूलो चुनौती रहेको छ। त्यस्तै अन्य ठाउँका स्थानीय तह जस्तै यहाँ पनि संरचनाको लागि आवश्यक ऐन कानुन नहुनु र नगरपालिका सञ्चालनका लागि आवश्यकता अनुसार बजेट अभाव हुनु पनि यहाँको अर्को चुनौती हो।
स्थानीय तहमा पनि अब दिएको छ अधिकार भन्ने कुराहरूमा अब दियो अधिकार, अब हामीले कतिपय उसमा चाहिँ विषयमा चाहिँ हामीले नियमावलीहरू बनाएर हामीले कामहरू गर्दै गयौँ। त्यो अवस्थामा चाहिँ फेरि प्रदेशको कानुनसँग नबाजिने गरी भनेर भन्दाखेरि फेरि प्रदेशबाट चाहिँ हामीलाई अब होइन केन्द्र सङ्घबाट प्रदेशबाट चाहिँ त्यो कुराहरू खारेज भइदिएकोले गर्दाखेरि धेरै कुराहरूमा हामीलाई अप्ठ्यारो पर्यो।
यहाँ अवसर र चुनौती दुवै छन्। अवसरका कुरा गर्ने हो भने यो क्षेत्रमा पर्यटन प्रवर्धन गरी रोजगारीमूलक कार्यको थालनी गर्न सकिन्छ। त्यस्तै कोशी नदीले पनि यो नगरपालिकालाई छोएको हुँदा नदीमा जलविहार, बोटिङ लगायतका कार्यक्रम सञ्चालन गरी आर्थिक लाभ लिन पनि सकिन्छ। विकासका पूर्वाधारहरूको सहज पहुँच भएको हुँदा औद्योगिक विकासको लागि पनि यो नगरपालिका उत्कृष्ट रहेको छ। नगर क्षेत्रको विकासका लागि सबैले सकारात्मक सोच राखी सहयोग गरे र नेतृत्वको यस्तो प्रयासमा नगरवासीले साथ दिएमा नगरको उन्नति भई पुरै राष्ट्रको समुन्नति समेत हुनेछ।
हामी 2 वर्ष अगाडि हाम्रा राजनीतिक एजेन्डा मुद्दामा थियौँ हामी, होइन? अधिकारका लडाइँमा हामीले लामो समय लड्यौँ। आफ्नै अधिकार लिनको निम्ति धेरै आहुति गर्नु पर्यो। अबको आन्दोलन भनेको समृद्धिको आन्दोलन हो। यसमा तपाईँ हामी सबै लाग्नुपर्छ। यो बराहक्षेत्र नगरपालिकाका राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू, शिक्षकहरू, प्राध्यापकहरू, किसानहरू, मजदुरहरू, विभिन्न तह र तब्काका सबै आम दाजुभाइ दिदीबहिनीहरू लागेर बराहक्षेत्रको समृद्धिमा जुट्नलाई आह्वान गरेका छौँ। अबको 3 वर्षमा फेरि ती राजनीतिक मुद्दा हाम्रा मैले गरेका गल्ती कोट्याएर अर्को साथ जनतासँग फेस हुन जानुपर्छ र त्यो दिनसम्मलाई बराहक्षेत्रको समृद्धिमा सबै पब्लिक दाजुभाइ दिदीबहिनीहरू यो क्षेत्रमा बसोबास गर्ने विभिन्न तह तब्काका दाजुभाइहरूलाई म आह्वान गर्छु।
स्थानीय विकासमा सफल र प्रतिबद्ध नेतृत्व प्राप्त भएमा जनताका आकांक्षा पनि पूरा हुने र देशोन्नति भई राष्ट्रिय समृद्धिको सपना पनि साकार हुने विश्वास गर्न सकिन्छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।